संविधान संशोधन नगरी निर्वाचन गर्न नसकिने प्रधानमन्त्री दाहालको भनाई। प्रत्यक्ष निर्वाचित कार्यकारी नभएसम्म मुलुकमा स्थिरता नहुने नयाँ शक्तिका संयोजक भट्टराईको दावी। आदिवासी जनजाति महासंघको नयाँ नेतृत्वमा कंग्रेस, माओवादी केन्द्र र संघीय समाजवादी फोरमको प्यानल विजयी, जगत बहादुर बराम अध्यक्षमा निर्वाचित। भारतीय केन्द्रीय ब्याङ्कद्वारा नोट सटहीमा नयाँ नियम लागू, एक व्यक्तिले 5000 भन्दा बढी रुपैयाँ साट्न र जम्मा गर्न पाउने। र कोपा डेल रे फुटबलको पछिल्लो खेलमा एथलेटिको मड्रिडलाई सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म साजना। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधन नगरी निर्वाचनमा जान नसकिने बताउनु भएको छ। माओवादी केन्द्रको 7 नम्बर प्रदेश स्तरीय भेलालाई धनगढीमा आज सम्बोधन गर्दै उहाँले संविधान कार्यान्वयनका लागि संशोधन आवश्यक रहेको बताउनुभयो। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका दाहालले सरकार राष्ट्रिय एकता हासिल गर्न निर्वाचनमा जाने वातावरण बनाउन लागिरहेको बताउनुभयो। फरक प्रसङ्गमा उहाँले राष्ट्रिय एकता र परिवर्तनका एजेन्डा संस्थागत गर्न पनि माओवादी शक्ति एक हुनुपर्ने बताउनुभयो। माओवादी शक्तिलाई एकताबद्ध बनाउन आफूले पहल गरिरहेको दाहालको भनाइ थियो। कार्यक्रममा माओवादी केन्द्रका नेताद्वय नारायण काजी श्रेष्ठ र रामबहादुर थापाले संगठन व्यवस्थित बनाएर स्थानीय तहको निर्वाचनको तयारीमा लाग्न कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो।
नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराईले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था नहुन्जेल मुलुकको राजनैतिक स्थिरता नपाउने बताउनु भएको छ। सुर्खेतको वीरेन्द्रनगरमा संचारकर्मीसँग कुरा गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले कुनै पनि मुलुकको समृद्धि शासकीय प्रणालीमै निर्भर रहने धारणा राख्नुभयो। सरकारले संविधान संशोधनको प्रस्तावमा प्रतिपक्षी एमालेको राय लिन नसक्दा समस्या बल्झिएको उहाँको भनाइ थियो। एक अर्को प्रश्नमा नेता भट्टराईले हरेक परिवर्तनलाई लिएर विदेशीको भूमिकासँग जोड्ने प्रचलन पुरानै भएको बताउनु भएको छ। देशभित्रका पश्चगामी शक्तिले हरेक अग्रगामी परिवर्तनलाई स्वीकार्न नसकेको भन्दै उहाँले त्यसलाई विदेशीको भूमिकासँग जोडेर प्रचार गर्ने गरेको दावी गर्नुभयो।
नेपाल आदिवासी जनजाति महासंघको नवौं महाधिवेशनबाट जगत बराम विजयी हुनुभएको छ। चितवनमा सम्पन्न महाधिवेशनमा नयाँ नेतृत्वका लागि एमालेका तर्फबाट उम्मेद्वार बनेका सूर्य भुजेललाई पछि पार्दै महासंघको अध्यक्षमा बराम निर्वाचित हुनुभएको हो। भुजेलले 23 र बरामले 31 मत प्राप्त गर्नुभएको थियो। महाधिवेशनमा कंग्रेस, माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टी र संघीय समाजवादी फोरमको प्यानल विजयी भएको छ। नेकपा एमालेका तर्फबाट उम्मेदवारी दिएकाहरू सबै पदमा पराजित भएका छन्। महासचिवमा संघीय गठबन्धनका नित्यानन्द ताजपुरिया र कोषाध्यक्षमा माओवादी केन्द्र निकट मुकुन्द बहादुर पहरी विजयी हुनुभएको छ। महासंघमा 9 जना उपाध्यक्षमा किरण सुनुवार, गणेशलाल थकाली, कृष्ण कुमारी शेरचन लगायत छन् भने सचिवमा आङ पासाङ शेर्पा, गोपाल माझी, लाक्पा हिसे शेर्पा लगायत 10 जना चुनिएका छन्। अध्यक्षसहित महासंघको 21 सदस्यीय सचिवालयमा उपाध्यक्ष, महासचिव, कोषाध्यक्ष र सचिव पदमा प्यानलकै प्रतिनिधि चुनिएका हुन्। सचिवालय सदस्य बाहेक आदिवासी जनजातिको सूचीमा रहेका विभिन्न जातीय सङ्घ संस्थाको प्रतिनिधित्व गर्ने 112 जना समेत महासंघको सदस्य चुनिएका छन्।
नेकपा एमालेको भ्रातृ संगठन युवा संघ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको हत्याको विरोधमा आज पनि रूपन्देही बन्द छ। राजनैतिक प्रतिशोधका आधारमा तिवारीको हत्या भएको भन्दै एमाले कार्यकर्ताले जिल्ला बन्द आह्वान गरेका हुन्। हत्याको विरोध गर्दै बिहानैदेखि युवा संघका कार्यकर्ताले बुटवलका सड़कहरूमा प्रदर्शन गरिरहेका छन्। निष्पक्ष छानबिनको माग गर्दै एमालेका कार्यकर्ताले हिजो दिनभर पनि प्रदर्शन गरेका थिए। बन्दका कारण रूपन्देहीमा सवारी साधन, शिक्षण संस्था, उद्योग कल कारखाना खुलेका छैनन्। पूर्व पश्चिम राजमार्ग तथा उत्तर दक्षिण राजमार्गमा चल्ने सवारी साधन ठप्प छन्। युवा संघले बुटवलमा अस्ति साँझदेखि नै चक्काजाम गरेको थियो। तिवारीलाई रूपन्देहीको देवदह नगरपालिका ढेकावार कोलियामा आइतबार मोटरसाइकलमा आएका दुई अज्ञात व्यक्तिले गोली प्रहार गरी हत्या गरेका थिए। हत्यामा संलग्न रहेको आशंकामा हिजो प्रहरीले 3 जनालाई पक्राउ गरेको छ।
अरुण तेस्रो जलविद्युत आयोजना निर्माण गरिरहेको भारतीय कम्पनी सतलज प्रभावित सङ्खुवासभाका स्थानीयलाई मुआब्जा वितरण अन्तिम चरणमा पुगेको जनाएको छ। 900 मेगावाट क्षमताको आयोजनाको लागत 1 खर्ब 25 करोड रुपैयाँ छ। त्योमध्ये जिल्लाका नुम, दिदिङ, पाथिभरा र याफू गाविसका 269 परिवारलाई आयोजनाले 1 अर्ब 10 करोड रुपैयाँ मुआब्जा वितरण गरिसकेको जनाएको छ। सोचेभन्दा धेरै मुआब्जा पाएपछि लामो समयदेखि प्रभावित प्रतीक्षारत अरुण तेस्रोका प्रभावित बासिन्दा समयमै आयोजना बन्नेमा ढुक्क भएका छन्। एक रिपोर्ट।
अब यो अरुण चाहिँ यहाँ एकदम राम्रो हुन्छ, बिजुली निक्लिन्छ, झिलिमिली हुन्छ, बिजुलीहरू सब तपाईँहरूको घर घर आउँछ भने भन्नुभएको थियो। आउँछ आउँछ आउँछ, आउँदैन। अब यो बाटोको सुर पनि सफाइ गरिसके त्यो पनि आउँदैन। अब झन्को मर्ने बेला भइगयो, अब सुर आयो, त्यतिखेर पैसा बाँडे, 2500 पाएको हो यहाँ। अहिले त 1 करोड 60 लाख।
2052 सालमा विश्व ब्याङ्कले अरुण तेस्रो आयोजना निर्माणको सम्झौता तोड्नु अघि जग्गाको मुआब्जाबाट नुम गाविसका 70 वर्षीय कृष्ण पराजुलीले 2500 रुपियाँ हात पारेका थिए। तर अहिले समय फेरिएको छ। सोही जग्गाबाट उनले 1 करोड 60 लाख रुपियाँ पाएका छन्। सँगै पलाएको छ समयमै आयोजना बन्ने आशा।
12 रोपनी 1.66 थियो भनौँ न।
1 करोड 66 लाख भन्नुभयो।
ब्याङ्कमा ऋण थियो अलिअलि, 5-6 लाख ऋण तिर्यो। त्यसको अब पसलमा पसल छ, कपडा पसल, त्यसमा अलिअलि गर्नु लाउनु पर्छ, बाँकी जग्गामा लाउनु पर्ला।
आयोजना प्रभावित संखुवासभाका 4 गाविसका बासिन्दाले अहिले न्यूनतम 27,000 रुपियाँदेखि अधिकतम 3 करोड 71 लाख रुपियाँसम्म मुआब्जा पाएका छन्। अरुण तेस्रोमा 3 दशकदेखिको सपना पूरा हुने आशासँगै सोचेभन्दा धेरै रकम मुआब्जा पाउँदा उनीहरू फुरुङ्ग छन्। नुम गाविसका अगुवा एवं निवर्तमान उपाध्यक्ष प्रेमबहादुर राई।
मेरो जग्गालाई योभन्दा 3 वर्ष अगाडि 1,40,000मा बेच्न खोजेको थिएँ, त्यो पनि फिर्ता आयो। अहिले 22,24,000 पैसा पाएँ। अब बाँकी जग्गा मेरो त्यहीँ छ भनेपछि अब त्योभन्दा सन्तुष्टि के?
सन् 2021सम्म निर्माण सम्पन्न गर्ने गरी भारतीय कम्पनी सतलजले लगानी बोर्डसँग आयोजना विकास सम्झौता PDA गरेको थियो। सोही सम्झौता अनुसार सतलजले आयोजना प्रभावितलाई अहिले मुआब्जा वितरण गरिरहेको छ। अलैँची, रुद्राक्ष जस्ता वस्तुको उत्पादन र व्यापारका दृष्टिकोणले समेत महत्वपूर्ण मानिएको संखुवासभाका स्थानीयलाई घर र जग्गासँगै स्थानीय उत्पादनको 3 वर्षसम्मको बिक्री मूल्याङ्कन गरी मुआब्जा वितरण गरिएकाले सहज भएको सतलजका परामर्शदाता मधुकर खड्काले दावी गर्नुभयो।
घर र जग्गाको त प्रोपर्टीको रूपमा गर्ने हो होइन, त्योभन्दा बाहेकको कुन कुन फेसिलिटीहरू दिन सकिन्छ ती सबै खोजेर हामीले त्यो प्लान अन्तर्गत राख्यौँ र प्लानलाई के हदसम्म हामीले हाम्रै तहसम्म सीमित गऱ्यौँ। त्यसले गर्दाखेरि नेगोसिएसनमा सजिलो भयो।
मुआब्जाबाट पाएको रकमले स्थानीयले राजधानी काठमाडौँ, इटहरी र संखुवासभा सदरमुकाम खाँदबारीमा घरबार जोडेका छन्। केहीले जग्गा खरिद गर्ने तथा अन्य व्यवसायमा लगानी गर्ने बताएका छन्। स्थानीयले पाएको रकम दुरुपयोग हुन नदिन छुट्टै अनुगमन र नियमन समेत भइरहेको प्रमुख जिल्लाधिकारी खुमाकान्त आचार्यले जानकारी दिनुभयो। अरुण तेस्रोबारे यो पटक जनता तथा स्थानीय राजनीतिक दल थप सचेत रहेको उहाँको भनाइ छ।
मैले त एउटा उठान गरिदिएको, ल गरिदेऊ भनेर त्यो सरकारी निकायहरूलाई अब एक्टिभेट गरिदिएको कुरा मात्रै भयो भनौँ न। यसमा चाहिँ पब्लिकको सपोर्ट र यहाँका राजनीतिक दलहरूको सपोर्ट नै मुख्य कुरा हो भन्ने मलाई लाग्छ।
900 मेगावाट क्षमताको माथिल्लो कर्णाली र 600 मेगावाट क्षमताको बुढी गण्डकी जलविद्युत आयोजनामा मुआब्जा वितरणलाई लिएर समस्या भइरहेका बेला अरुण तेस्रोमा भने तोकिएको समयभन्दा अघि नै मुआब्जा वितरण सहज रूपमा सम्पन्न भएको छ र आयोजना समयमै बन्नेमा समेत स्थानीय बासिन्दा आशावादी देखिएका छन्। अरुण तेस्रो आयोजना स्थल संखुवासभा नुम गाविस फाक्सिन्दाबाट फर्किएपछि अनिल परियारको रिपोर्ट।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। कोशी राजमार्ग अन्तर्गत धनकुटाको मूलघाटदेखि तेह्रथुमको बसन्तपुर सड़क खण्ड मर्मत सुरु गरिएको छ। वाइपी निर्माण कम्पनीले पौष मसान्तभित्र काम सक्ने गरी मूलघाटदेखि बसन्तपुरसम्मको 62 किलोमिटर मध्ये 38 किलोमिटर भित्रको पक्की सड़क मर्मत सम्भारको काम थालेको हो। सो कम्पनीले 5 करोड 40 लाख रुपैयाँमा मर्मत सम्भारको ठेक्का पाएको छ। कम्पनीले हालसम्म 24 किलोमिटर सड़कमा मर्मत कार्य सम्पन्न भएको जानकारी दिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतीय रिजर्भ बैंकले आजबाट पुरानो नोट जम्मा गर्न र साट्न नयाँ नियम लागू गरेको छ। बैंकले पुरानो नोट साट्न दिइएको समयसीमा सकिन 10 दिन मात्र बाँकी रहँदा एकै व्यक्तिले दिनमा 5000 रुपैयाँभन्दा बढी रकम जम्मा गर्न र साट्न पाउने नयाँ व्यवस्था गरेको हो। बैंकले यसअघि एक व्यक्तिले दिनमा 5000 रुपैयाँ मात्र जम्मा गर्न र साट्न पाउने अनुमति दिएको थियो। सरकारले 500 र 1000 दरका नोटमा प्रतिबन्ध लगाएपछि भारतीय केन्द्रीय बैंकले अवैध धन रोक्न दैनिक 5000 रुपैयाँ मात्र साट्न पाउने गरी सीमा तोकेको थियो। यद्यपि बैंक आम्दानी हुने र व्यापारी तथा किसानहरू त्यसको मारमा परेको भन्दै पछिल्लो समय सरकारी कदमको व्यापक विरोध भएको थियो। सो नियम बैंकमा केवाईसी खाता हुनेहरूका लागि मात्र भएको रिजर्भ बैंक अफ इन्डियाले जनाएको छ।
मेक्सिको सान पाब्लितोको पटाका बजारमा भएको विस्फोटमा परी मृत्यु हुनेको संख्या 31 पुगेको छ। 70 भन्दा बढी घाइते भएका छन्। घाइते मध्ये अधिकांशको अवस्था गम्भीर रहेको स्थानीय अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। मेक्सिको सिटी बाहिरको बजारमा भएको विस्फोटपछि सो क्षेत्रमा आगलागी समेत भएको अधिकारीहरूले बताएका छन्।
जर्मनीको राजधानी बर्लिनमा हिजो भएको लरी आक्रमणको जिम्मेवारी अतिवादी संगठन इस्लामिक स्टेट आइएसले लिएको छ। क्रिसमसको पूर्व सन्ध्यामा राजधानी बर्लिनको मुख्य क्षेत्रको व्यस्त बजारमा भएको लरी आक्रमणमा आफ्नो संलग्नता रहेको आइएसले दावी गरेको छ। सो क्रममा 12 जनाको मृत्यु भएको थियो भने 50 बढी घाइते भएका छन्। जर्मन अधिकारीले भने घटनामा आइएसले जिम्मेवारी लिए पनि त्यसलाई पुष्टि गर्ने प्रमाण नभेटिएको बताएका छन्। जर्मनी गृहमन्त्री थोमस डी माइजियरले घटनाको अनुसन्धान जारी रहेकाले शान्त रहन आफ्ना नागरिकहरूसँग आग्रह गर्नुभएको छ। आक्रमणपछि युरोपका विभिन्न सहरमा सुरक्षा सतर्कता बढाइएको छ। यसअघि जर्मनीका अधिकारीले घटनामा संलग्न भएको आरोपमा पाकिस्तानी नागरिकलाई पक्राउ गरे पनि पर्याप्त आधार नपुगेको भन्दै उनलाई रिहा गरिएको थियो।
अब एउटा खेल प्रसंग। कोपा डेल रे फुटबलको पछिल्लो खेलमा एथलेटिको मड्रिड विजयी भएको छ। गैराती सम्पन्न खेलमा एथलेटिकोले गुइजुएलालाई 4-1 ले पराजित गर्यो। उसको जितमा निकोलस गाइटान, एंगेल कोरिया, जुआफ्रान र फर्नान्डो टोरेसले गोल गरे। एन्टोनियो पिनोले गुएजुएलाका लागि अन्तिम मिनटमा सान्त्वना गोल फर्काएका थिए। अर्को खेलमा रियल सोसिडाड भाल्लाडोलिडसँग 1-1 को बराबरीमा रोकिएको छ। जुआनमीले रियल सोसिडाडलाई अग्रता दिलाए पनि मिकेल गोन्जालेजले आत्मघाती गोल गरेपछि खेल 1-1 को बराबरीमा सकिएको हो। मालागा कोर्दोबासँग 4-3 गोल अन्तरले पराजित हुँदा लास पाल्मासले हुएस्कालाई 2-1 गोल अन्तरले पराजित गरेको छ। हवस्, यसको साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। तबसम्मका लागि सुरज र म साजना बिदा हुन्छौँ। नमस्कार।